शिक्षा ऐनमा इसिडी शिक्षालाई विद्यालय शिक्षा अन्तर्गत राख्न जोरदार माग गर्दछु र ती 40,000 शिक्षकहरूलाई उपयुक्त बाल मैत्री खालको तालिमको तत्काल व्यवस्था गर्न र ती विद्यार्थीहरूको 15 रुपियाँको खाजालाई 50 रुपियाँ पुर्याउन र मधेसमा जानुभयो भने अहिले पनि चप्पल पनि नलाएका विद्यार्थीहरू 50% बालबालिकाहरू गइरहेका छन्। तिनलाई कम्तीमा पनि आवासीय सहितको खाना र ड्रेस सहितको निःशुल्क शिक्षा भनेको चाहिँ सबै खालको राख्न म आग्रह गर्न चाहन्छु। हेड सरको भत्ता छ 52 सालदेखि अहिलेसम्म 200, 300 र 500 छ। म चाहिँ घान्द्रुकको मेसरमबरा स्कुलबाट मेरो गाउँपालिका अन्नपूर्ण गाउँपालिकामा आउँदाखेरि उहाँ 300 रुपियाँ गाडी भाडा लाग्छ, महिनाको 200 रुपियाँ चाहिँ त्यहाँको हेड सरले भत्ता पाउनुहुन्छ। यहाँ संसदको तलब बढेको कति भयो, महँगी कति बढ्यो, तर यो देशको विद्यार्थीको छात्रवृत्ति किन बढ्दैन? चेतना कता मन्दिर राम्रो बनाउने हो कि विद्यालय राम्रो बनाउने हो? हो मन्दिरमा नदिनुहोस् भनेको होइन। त्यसकारण चाहिँ यो बिजुली र पानीको पनि शुल्क फ्री गर्नुपर्छ। सबैले चाहिँ शिक्षकहरूलाई गाली गर्ने, शिक्षकहरू खराब हुन् के हुन् भनेर भन्ने र मास्टरहरूलाई विद्यार्थीलाई झोले शिक्षक हुन् भन्ने परिभाषा जुन छ त्यो चाहिँ शिक्षकहरू कमजोरी होला शिक्षकहरूको, तर पनि के हो भने शिक्षकहरूलाई झोले बनाउने हाम्रो राजनीति पहिला बन्द गरौँ राजनीतिक दल। इसिडी क्लास जो बालबालिका मेरो स्कुलमा त सङ्गम माविमा 35 जना बालबालिका हुनुहुन्थ्यो, त्यो हेर्दा कक्षा कोठा हेर्दाखेरि चाहिँ न त्यो बाइल मैत्री थियो, न त्यहाँ कार्पेट थियो, न खेल सामग्री थियो, न पढाउने शिक्षिकाहरूको मनोबल उच्च थियो। त्यस कारणले मैले त्यो एउटा स्कुल हेरिसकेपछि मैले त्यो स्कुलमा इसिडी क्लास चाहिँ त खराब रहेछ, खास चाहिँ सार्वजनिक शिक्षाको जरा भनेको इसिडीबाट मरेको रहेछ भन्ने थाहा पाइसकेपछि मलाई विश्वास छ 2072 सालमा यो देशमा लामो सङ्घर्षपछि संविधान जारी भयो र संविधानमा नेपालको शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरियो। त्यो कुराप्रति म त्यो संविधान सभाका सदस्य र तपाईँ सबै राजनीतिक दलहरूलाई हाम्रो तर्फबाट, विद्यार्थी आन्दोलन तर्फबाट र हामी हाम्रो पुस्ताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसकारण यो संविधानमा भएको मौलिक अधिकारलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, शिक्षालाई मौलिक अधिकार र निःशुल्क शिक्षालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर आजसम्म यहाँ छलफल भइरहेको छ। र मलाई लाग्छ त्यस पछाडि संविधान जारी भएपछि मलाई शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुभयो र गिरिराजमणि पोखरेलको पालामा पनि हामी यसरी नै गएर मन्त्रालयमा यो देशमा नयाँ सङ्घीय शिक्षा ऐन, निःशुल्क शिक्षा कार्यान्वयन र सार्वजनिक शिक्षा सुधार भएको ऐन कहिले आउँछ भनेर बारम्बार गिरिराजमणि पोखरेल दुई पटक पनि शिक्षा मन्त्री हुँदा हामी गएर धरना बस्यौँ, कुराकानी गऱ्यौँ र उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, यो देशमा मैले उच्चस्तरीय शिक्षा आयोग बनाउँछु, त्यो आयोगको आधारमा नेपालमा सङ्घीय शिक्षा ऐन मेरो कार्यकालमा लिएर आउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभयो। तर उहाँ दुईचोटि छ शिक्षा मन्त्री हुँदा पनि उच्चस्तरीय शिक्षा आयोग बन्यो, त्यो आयोगले प्रतिवेदन ल्यायो, तर त्यो आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै यो देशमा शिक्षा मन्त्री उहाँ गिरिराजमणि जानुभयो। त्यस पछाडि हाम्रो आदरणीय देवेन्द्र दाई शिक्षा मन्त्री हुनुभयो, यहीँ हुनुहुन्छ। म देवेन्द्र पौडेल शिक्षा मन्त्री हुँदा पनि त्यो मन्त्रालयमा गएर त्यो आयोगको प्रतिवेदन सार्वजनिक गरौँ, त्यसपछि यो देशमा शिक्षा ऐन जुन संविधानले 3 वर्षभित्र ल्याउनुपर्छ भनेको छ त्यसको आधारमा ल्याउँ भनेर मैले बारम्बार भने। त्यति बेला पनि म मेरै कार्यकालमा शिक्षा ऐन आउँछ, त्यसकारण तपाईँ ढुक्क हुनुहोस् भनेको कारणले हामीले त्यति बेला उहाँलाई विश्वास गऱ्यौँ। त्यस पछाडि अशोक राई शिक्षा मन्त्री हुनुभयो, उहाँको पालामा पनि हामी उहाँ गयौँ, उहाँहरूलाई प्रेसर गऱ्यौँ सकारात्मक रूपमा, तर पनि उहाँको पालामा शिक्षा ऐन ड्राफ्ट भएर गयो, तर अहिलेसम्म नेपालमा सङ्घीय शिक्षा ऐन आएको छैन। यो सङ्घीय शिक्षा ऐन नआउँदाखेरि 753वटै गाउँपालिकाले आफ्नो ऐन बनाउन नपाउनु र 7वटै प्रदेशले आफ्नो ऐन बनाउन नपाएर त्यसको कानुनी जटिलता सिर्जना भएको छ। त्यस कारणले पहिलो कुरा भनेको चाहिँ नेपालमा यो उच्चस्तरीय शिक्षा आयोग हामीले होइन, यो नेपाल सरकारको क्याबिनेटले बनाएको हो र यसको आयोगको प्रमुख भनेको चाहिँ तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र पूर्व शिक्षा मन्त्री सहित सम्मिलित विज्ञ भएको। त्यस कारणले यो आयोगको प्रतिवेदनको आधारमा नयाँ शिक्षा ऐन आउनुपर्छ भन्ने एक नम्बरको कुरा हो। त्यसै गरी सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि मैले यो प्रसङ्ग पनि भन्छु, मेरो गाउँमा दुईटा विद्यालय समायोजन गर्ने बेला थियो, त्यति बेला चाहिँ सबैले शिक्षकलाई गाली गरिसकेपछि म एक हप्तासम्म त्यो स्कुलमा गएँ। स्कुलमा गएपछि त्यहाँ सबैले शिक्षकलाई गाली गर्नुभएको थियो र पछि जाँदाखेरि इसिडी क्लास जो बालबालिका मेरो स्कुलमा त सङ्गम माविमा 35 जना बालबालिका हुनुहुन्थ्यो, त्यो हेर्दा कक्षा कोठा हेर्दाखेरि चाहिँ न त्यो बाइल मैत्री थियो, न त्यहाँ कार्पेट थियो, न खेल सामग्री थियो, न पढाउने शिक्षिकाहरूको मनोबल उच्च थियो। त्यस कारणले मैले त्यो एउटा स्कुल हेरिसकेपछि मैले त्यो स्कुलमा इसिडी क्लास चाहिँ त खराब रहेछ, खास चाहिँ सार्वजनिक शिक्षाको जरा भनेको इसिडीबाट मरेको रहेछ भन्ने थाहा पाइसकेपछि मैले बागलुङ, पर्वत, सर्लाही, उता हुम्ला लगायतका सबै एकुण्ठ विद्यालयहरूमा गएर हेर्दा इसिडी क्लासको अवस्था नाजुक देखेपछि मैले सुमना श्रेष्ठ विदेश पनि पढेर आउनुभएको, कम्तीमा पनि यो कुरा बुझ्नुहुन्छ भनेर मैले यहाँ आएर भने। त्यस पछाडि उहाँले चाहिँ यो ठिक कुरा ठिक छ तर कार्यान्वयन हुन सक्दैन भने पछाडि मैले गएर माइतीघर मण्डलामा चाहिँ 11 दिनसम्म उभिएर आन्दोलन गरेपछि स्वयं त्यो तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठ उहाँ गएर यो इसिडीलाई विद्यालय शिक्षा अन्तर्गत हामी ल्याउँछौँ, यो विद्यार्थीको खाजा खर्च यसपटक नै बढाउँछौँ, शिक्षकहरूको तलब वृद्धि पनि यसपटक नै गर्छौँ, तर यो इसिडी शिक्षकहरूको समस्या समाधान गर्न विद्यालय शिक्षा ऐन ल्याउँदा हामीले चाहिँ यो विद्यालय शिक्षा ऐनमा समाहित गरेर मात्रै ल्याउँछौँ, त्यति गर्न सकिनँ भने म तपाईँसँग आएर उभिन्छु भन्न माइतीघर मण्डलामा मन्त्रीको प्रतिबद्धतापछि मैले 11 दिनमा धरना तोडेको थिएँ। तर अहिले यो इसिडी शिक्षालाई चाहिँ विद्यालय शिक्षा अन्तर्गत राख्न सकिन्छ कि सकिन्न, बाहिर सूचना सबैतिर सोद्धाखेरि चाहिँ राख्न नसकिने भन्ने जुन प्रश्न आएको छ यो गम्भीर छ र यो शिक्षा ऐनमा इसिडी शिक्षालाई विद्यालय शिक्षा अन्तर्गत राख्न जोरदार माग गर्दछु र ती 40,000 शिक्षकहरूलाई उपयुक्त बाल मैत्री खालको तालिमको तत्काल व्यवस्था गर्न र ती विद्यार्थीहरूको 15 रुपियाँको खाजालाई 50 रुपियाँ पुर्याउन र मधेसमा जानुभयो भने अहिले पनि चप्पल पनि नलाएका विद्यार्थीहरू 50% बालबालिकाहरू गइरहेका छन्, तिनलाई कम्तीमा पनि आवासीय सहितको खाना र ड्रेस सहितको निःशुल्क शिक्षा भनेको चाहिँ सबै खालको राख्न म आग्रह गर्न चाहन्छु। त्यसै गरी यो देशमा हेड सरको भत्ता छ 52 सालदेखि अहिलेसम्म 200, 300 र 500 छ। म चाहिँ घान्द्रुकको मेसरमबरा स्कुलबाट मेरो गाउँपालिका अन्नपूर्ण गाउँपालिकामा आउँदाखेरि उहाँ 300 रुपियाँ गाडी भाडा लाग्छ, महिनाको 200 रुपियाँ चाहिँ त्यहाँको हेड सरले भत्ता पाउनुहुन्छ। जुन जुन स्कुल राम्रो छ त्यो हेड सर राम्रो भएको ठाउँमा स्कुल राम्रो छ, त्यस कारणले हेड सर भनेको चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गरौँ र त्यसको त्यो भत्ता चाहिँ कम्तीमा काठमाडौँ महानगरले 5000, पोखरा महानगरले चाहिँ 4500 दिएको छ, त्यसलाई 5000 रुपियाँ कम्तीमा पनि बनाउँ र हेड सरलाई ग्रुमिङ गर्ने वातावरण निर्माण गरौँ भन्न चाहन्छु। त्यसै गरी विद्यार्थीको छात्रवृत्ति जम्मा दलितको, छात्राको र कर्णालीको भनेर आज 59 सालदेखि आजसम्म 400 रुपियाँ छ। यहाँ संसदको तलब बढेको कति भयो, महँगी कति बढ्यो, तर यो देशको विद्यार्थीको छात्रवृत्ति किन बढ्दैन? हामी यो नीति निर्माण तहमा छलफल गर्नुपर्छ कि पर्दैन? त्यसकारणले समय अनुकूल त छात्रवृत्ति पनि वृद्धि गर्नुपर्छ र गरिबीको रेखामुनि रहेका विद्यार्थीहरूलाई पनि गर्नुपर्छ। गाउँ गाउँमा चाहिँ 5जना शिक्षक 4जना विद्यार्थीभन्दा धेरै बहस हुन्छ। त्यसको सोलुसन के हो? त्यसको सोलुसन भनेको मैले चाहिँ 70वटा स्कुलका सरहरूलाई गएर सोद्धाखेरि अहिले गाउँ ग्रामीण भेगमा विशेष गरी चाहिँ पहाडको ग्रामीण भेगमा चाहिँ आवासीय विद्यालय बनाउन पर्यो। मेरो गाउँपालिकामा 56वटा स्कुल छन्, 4वटा आवासीय विद्यालय बनायो भने अहिलेकै स्रोत साधनले पुग्न सक्छ र राम्रो हुन सक्छ। त्यस कारणले आवासीय विद्यालयको सुनिश्चितता पनि यो ऐनले गर्नुपर्छ। त्यसै गरी चाहिँ पर्वतको शिवालय माविमा जाँदाखेरि चाहिँ त्यहाँ सब बिजुली नभएर कम्प्युटर सिक्न पाइरहेका थिएनन् र काशीको बाँकोट प्रावि गएर त्यो जो महेश नेउपाने भन्ने सर हुनुहुन्छ, उहाँ गएर त महावीर पुनले दिएको 10वटा कम्प्युटर छन्, तर त्यो कम्प्युटर सधैँ सिकाउँदा बिजुलीको बिल तिर्न नसकेर विद्यार्थीहरूले कम्प्युटर सिक्न पाएका छैनन्। मधेसमा जानुभयो भने त्यो बिजुली कसरी बाल्नुहुन्छ त, स्कुलमा यत्रो फ्यान चलाउनु पर्ला भन्दाखेरि हामी त हुक लाउने हो भन्ने स्थिति वातावरण छ त्यहाँ। त्यसो भएर चाहिँ कम्तीमा पनि 100 युनिटसम्मको बिजुली नभए पब्लिकले जति पाउँछ 20 युनिटसम्मको बिजुली र पानी। तपाईँ हाम्रो शिक्षा मन्त्री पोखराकै हुनुहुन्छ, बिन्दुवासिनी मावि पोखराको त्यहाँ 800 विद्यार्थी हुनुहुन्छ, त्यहाँ 800 विद्यार्थीमा 30,000 महिनाको पानीको बिल तिर्नुहुन्छ, मसलबन्द खर्च भनेर राज्यले चाहिँ 30,000 वर्षको दिन्छ। त्यसो भएर हामीले यो कहाँबाट तिर्ने, हाम्रो त सटर छ त्यो बेचेर तिर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसैले पानी र बिजुली पनि विद्यालयको सन्दर्भमा चाहिँ फ्री गरिनुपर्छ र मन्दिरमा चाहिँ शुल्क न्यून छ बिजुलीको, विद्यालयमा सबैभन्दा महँगो छ। हाम्रो चेतना कता, मन्दिर राम्रो बनाउने हो कि विद्यालय राम्रो बनाउने हो? हो मन्दिरमा नदिनुहोस् भनेको होइन। त्यस कारण चाहिँ यो बिजुली र पानीको पनि शुल्क फ्री गर्नुपर्छ। त्यसै गरी चाहिँ मसलबन्द खर्च छ 10,000, 5, 10,000, 20,000 र 30,000 छ विद्यालयको। यसलाई चाहिँ कम्तीमा पनि 1 लाख रुपियाँ आधारभूत रूपमा बनाऊँ र 1 लाख रुपियाँ बनाइसके पछाडि विद्यार्थी सङ्ख्याको आधारमा बनाऊँ। र सबैले चाहिँ शिक्षकहरूलाई गाली गर्ने, शिक्षकहरू खराब हुन् के हुन् भनेर भन्ने र मास्टरहरूलाई विद्यार्थीलाई यो झोले शिक्षक हुन् भन्ने परिभाषा जुन छ त्यो चाहिँ शिक्षकहरू कमजोरी होला शिक्षकहरूको, तर पनि के हो भने शिक्षकहरूलाई झोले बनाउने हाम्रो राजनीति पहिला बन्द गरौँ। राजनीतिक दल पहिला शिक्षकहरूलाई आफै झोले बनाउने, चुनावमा आफै पठाउने, आफ्नै शिक्षक सङ्गठन बनाउने, अनि त्यसपछि शिक्षकहरूलाई चाहिँ 3 वर्ष दिनभरि गाली गरेर चाहिँ विद्यालय राम्रो बन्न सक्दैन। शिक्षक बन्छस् कि माननीय बन्छस् भन्दा यो देशमा म माननीय होइन, म शिक्षक बन्छु भन्ने अवस्था सिर्जना भयो भने मात्रै विद्यार्थीको गुणस्तर राम्रो बन्न सक्छ। त्यस कारणले हामीले यो 20 वर्ष शिक्षकहरूको गुणस्तर बिगाऱ्यौँ होला, 17 थरी शिक्षक बनाएर। त्यसकारण त्यो कुरालाई चाहिँ तपाईँहरूले जान्नु। म यसरी जाँदा म मधेसमा गएँ, जनकपुरमा गएँ, ल अब 2-3 मिनट मात्र।
टाइमलाई ख्याल गर्नु होला है।
मुसहर बस्तीमा गएँ, सर्लाहीको मुसहर बस्तीमा, आज मुसहर बस्तीमा 70% बालबालिका स्कुल जानुहुन्न। स्कुल बस्तीमा यस्तो राम्रो बालबालिका हुनुहुन्छ, तर 70% त्यहाँको बालबालिका चाहिँ विद्यालयको पहुँचभन्दा बाहिर हुनुहुन्छ। यो शिक्षा समितिको बैठक एकचोटि त्यो मुसहर बस्तीमा राखौँ र त्यो मुसहर बस्तीका मान्छेहरूलाई सोधौँ, तपाईँले बालबालिकालाई विद्यालय के गर्दा पठाउनुहुन्छ भन्न एकचोटि सोधौँ र ती बालबालिकालाई चाहिँ स्कुल नपठाएसम्म यो देशमा समाजवाद आउँदैन। त्यहाँ समाजवादको व्याख्या गर्ने, तर बालबालिका चाहिँ अझको 70 वर्षपछि पनि निरक्षरता मुलुक भएर कसरी हामीले राम्रो मुलुक बनाउन सक्छौँ? त्यसकारण यी सबै कुराहरूलाई समेट्दै यो पाठ्यक्रम र पाठ्यक्रम, शिक्षण विधि र हाम्रो उद्यमशील शिक्षा कस्तो हुने यो बारेमा पनि यो ऐनले ल्याओस् र यो ऐन तत्काल, यो अस्ति भर्खर समाचार आएको छ, शिक्षा समितिको बैठक गणपूरक सङ्ख्या नपुगेर स्थगित भन्ने, अब यस्तो समाचार नागरिकले सुन्न नपरोस्। बरु 24 घन्टा यो बैठक राखौँ। यही बैठकले यही सदनमा, यो सदन पनि तत्काल खोल्न माग गर्छु र सदन खुले पछाडि यो शिक्षा समितिले त्यहाँ पठाएर यो पटक शिक्षा ऐन सार्वजनिक शिक्षा सुधार सहितको सुनिश्चित भएन र इसिडी शिक्षालाई चाहिँ प्राथमिकता राखेर त्यहाँको सेवा सुविधालाई वृद्धि गरेर गरिएन भने हामी आन्दोलन फेरि गर्नेछौँ। मलाई विश्वास छ मेरो देशको लोकतान्त्रिक सरकारले हामीलाई बारम्बार आन्दोलन गर्ने वातावरण बनाउन्न र विश्वविद्यालयको सन्दर्भमा पनि विश्वविद्यालय उद्यमशील रिसर्चमूलक हुनुपर्छ र अहिलेको विश्वविद्यालयमा जे भागभन्डा गरिएको छ त्यसलाई होइन, त्यसलाई निष्पक्ष खुल्ला प्रतिस्पर्धा गर्ने वातावरण बनाऊ। र मैले यो आन्दोलन विद्यार्थी सङ्गठनले तालाबन्दी नगर्ने, बन्द हडताल नगर्ने र यो जुन चक्काजाम नगर्ने आन्दोलनकोबाट मैले मुक्त गरेर म आफैले दुःख पाएर म 21 दिन प्रत्येक प्रदेशको सदरमुकाममा 2-2 दिन उभिएँ र 9 दिनसम्म काठमाडौँको माइतीघरमा जाँदा यहाँको शिक्षाको सभापति र आदरणीय माननीय मन्त्रीज्यू गएर मलाई यो अवसर दिन्छु, यो माग पुरा गर्छु, यो माग तपाईँको होइन भनेर भन्नुभयो र यो यसमा म खुसी छु। म अझै धेरै खुसी कति बेला हुन्छु भने यो देशको सङ्घीय शिक्षा ऐन सार्वजनिक शिक्षा सुधारको सुनिश्चित सहित आउँदाको दिन खुसी हुनेछु। त्यसकारण मलाई विश्वास छ हाम्रो माननीय मन्त्रीज्यूप्रति म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र सभापतिज्यू प्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म भन्न चाहन्छु अब सबै विद्यार्थी सङ्गठनहरूलाई तालाबन्दी, विश्वविद्यालयमा तालाबन्दीबाट मुक्त गरौँ। यो कुरा सबै पार्टीहरूबाट भनौँ। एउटा विश्वविद्यालयमा आफ्नै कुलपति हुने अनि आफ्नै विद्यार्थी सङ्गठन गएर ताला लगाएर रोकेर कस्तो विश्वविद्यालय बनाउँछौँ हामी? यो सबै राजनीतिक दलले एकचोटि गम्भीरतापूर्वक भनौँ। मेरो तर्फबाट, हाम्रो तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो आन्दोलनमा, यो आन्दोलन त यो आन्दोलन यो समितिको पनि हो, मन्त्रालयको पनि हो, यो समिति मेरो पनि हो, यो मन्त्रालय शिक्षा मन्त्रालय मेरो पनि हो। हामी जनता माग्ने बसेका होइनौँ, तपाईँहरू दिन होइन। हामी सबै मिलेर अबको दिनमा सार्वजनिक शिक्षा सुधार गर भनेर कोही नागरिकले आन्दोलन गर्ने वातावरण बनाउनु हुने छैन। यति विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो विषयवस्तु अन्त्य गर्छु। धन्यवाद, नमस्कार।